विद्यार्थीका आवश्यकतालाई दिउ प्राथमिकता, गुणस्तरीय शिक्षा आजको आवश्यकता। नमस्कार। उपाध्यक्षसँग विद्यार्थी कार्यक्रमको नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सँगै छु म प्रशंसा भण्डारी। यो कार्यक्रम हामीले सियारी गाउँपालिकाको सहयोगमा श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामी सियारी गाउँपालिका वडा नम्बर 1 चिलियामा अवस्थित चिलिया माध्यमिक विद्यालयको यो सभा हलमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा रहेर हामीले विद्यालयमा गुणस्तरीय शिक्षाको अवस्था, विद्यार्थीको आवश्यकता, विद्यार्थीले पठन पाठन गर्ने समयमा भोग्नु परेका समस्या र ती समस्या निराकरणको लागि पालिका तहले खेल्ने भूमिकाको विषयमा छलफल, बहस र अन्तर्संवाद गर्ने गर्दछौँ। आज सोही अन्तर्संवादको क्रममा हामीसँग चिलिया माध्यमिक विद्यालयका 51 जना विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र सदाझै हामीसँग प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएको छ सियारी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ उपाध्यक्षज्यू। त्यसै गरी हामी बीच चिलिया माध्यमिक विद्यालयका प्रधानाध्यापक ऋषिराम घिमिरेज्यूलाई कार्यक्रममा उपस्थिति जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चिलिया माध्यमिक विद्यालयका सहायक बलबहादुर थापाज्यूलाई पनि उपस्थिति जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो चिलिया माध्यमिक विद्यालय कहिले स्थापना भयो, यहाँ कति विद्यार्थी अध्ययन गरिरहनु भएको छ र पास आउट सङ्ख्या कस्तो छ र समग्र विद्यालयको शैक्षिक स्थिति कस्तो छ भनी छोटकरीमा सम्बोधन नजोडिदिनु होला र छठो चिलिया माध्यमिक विद्यालयको शैक्षिक स्थितिको बारेमा जानकारी दिनुहुन प्रधानाध्यापक ऋषिराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सियारी गाउँपालिकाको वार्ड नम्बर 1 मा स्थित यस श्री चिलिया माध्यमिक विद्यालयको शैक्षिक अवस्था हेर्दा दुःखपूर्ण अवस्थामा छ। आजभन्दा 4-5 वर्षदेखि लगातार त्यति धेरै कारणहरू छन्, जसमा विगतमा शैक्षिक जनशक्ति अभाव छ, तर शैक्षिक सामग्रीहरू हामीले बालबालिकाहरूलाई प्रयोग गर्ने सामग्री छैन। बालबालिकाहरूलाई सहज रूपमा विद्यालयमा गर्नको लागि व्यवस्थापन छैन। कक्षा कोठामा बसेर भाइ बहिनीहरूले एउटा रमाइलो वातावरणमा सिक्नको लागि फर्निचरको पनि समस्या रहेको हामीले अनुभूति गरिरहेका छौँ। र हामीसँग विगत लामो समयदेखि हेरिरहँदा न विद्यालय सुरक्षित पनि थिएन, न झ्याल ढोका थियो, न हामीसँग गेट थियो, न हामीसँग कक्षा कोठामा चाहिँ आनन्दले भाइ बहिनीहरूले खुसी साथ सिक्ने खालको वातावरण थिएन।
सुरक्षित पनि थिएन, न झ्याल ढोका थियो।
पानी आउँदा पनि हामीले बन्द गर्नुपर्ने, घाम लाग्दा पनि बन्द गर्नुपर्ने, हावाहुरी आउँदा पनि बन्द गर्नुपर्ने, भाइ बहिनीहरूलाई टोयलेट लाग्यो भने पनि यहाँ बाध्यात्मक अवस्था, आफ्नो कोही नजिक घर भएको त घर जाला, नभए पारी खेतमा जाने परिवेश, अनि धेरै समस्याको बावजुद हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। अहिलेको वर्तमान अवस्थामा विद्यार्थीको सङ्ख्यालाई मध्यनजर गर्ने हो भने करिब 400 जना भाइ बहिनीहरूले यहाँ अध्ययन गर्नुहुन्छ। हामी 22 जना शिक्षक साथीहरू अध्यापन गर्नेछौँ। हामीसँग समस्या के छ भने विषयगत टिचरको पनि हामीसँग समस्या छ। हामीलाई माध्यमिक तहमा हेर्ने हो भने गणितको टिचर हुनुहुन्न, निमावि तहमा हेर्ने हो भने साइन्सको टिचर हुनुहुन्न, अनि हेर्दै जाँदा अन्य विषय समसामयिक कुराहरू हेर्दै जाँदा हामी जटिल समस्यामा छौँ। गाउँपालिका र सिद्धार्थनगर पालिकाको नजिक सदरमुकामको नजिक हुँदाहुँदै पनि बत्ती मुनिको अँध्यारो, अहिलेसम्म गाउँपालिकाबाट पर्याप्त विद्यालयको लागि भनेर प्रशस्त निगरानी गरेको पनि देखिँदैन र यहाँ बजेटको व्यवस्थापन भएको पनि देखिँदैन। म आएको चाहिँ लगभग 2 वर्ष भयो। यहाँ अवस्था हेर्दा हामी अलिकति कठिन अवस्थामा छौँ, तथापि हाम्रो प्रयास जारी छ। हामीले जसरी सक्छौँ यसलाई सञ्चालन गर्ने एउटा ढुकुर ढुकुर परान राखेर हामीले सञ्चालन गरेको अवस्था छ। मैले यही भन्दै यहाँहरूलाई अहिले यही छोटो भने यही राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषिराम सरलाई। विविध समस्याहरू रहेछन् यहाँ, विद्यार्थीहरूबाट पनि आउने छन् पक्कै पनि समस्याहरू। अब भने हामी विद्यार्थीका समस्या सुझाव लिने प्रयत्न गरिरहेका छौँ। कृपया आफ्ना समस्या सुझाव वा सकारात्मक पक्ष राख्ने विद्यार्थीले हात उठाए आफ्नो प्रश्न या सुझाव राख्न सक्नुहुनेछ। कृपया हात उठाइदिनु हुनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। श्री चिलिया माध्यमिक विद्यालयबाट म कक्षा 10 की छात्र शर्मिला यादव आज आफ्नो स्कुलको भएको समस्या साइन्स ल्याबको व्यवस्थापन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम साइना गुरुङ हो। म कक्षा 10 मा पढ्छु। मेरो विद्यालयको नाम श्री चिलिया माध्यमिक विद्यालय हो। हाम्रो स्कुलमा समस्या भएको कम्प्युटर ल्याबको हो। धन्यवाद।
धन्यवाद बहिनीलाई।
नमस्ते, म रोशनी घरती मगर हो। म चिलिया मावि स्कुलमा पढ्छु। हाम्रो स्कुल 9 क्लासमा मेरो स्कुलको प्रब्लम वासरुम र रेस्टरुम हो।
प्रश्नहरू सोच्दै गर्नुहोला। हामी तीनवटा यहाँ गुनासो या समस्याहरू आए।
आज चाहिँ चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूसँग धेरै महत्त्वपूर्ण कार्यक्रम हो यो। र यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीले सोध्नु भएको प्रश्नको चाहिँ ल्याब भएन र त्यसपछि साइन्स ल्याब भएन, अनि एउटा के रहेछ रेस्ट रुम के के छैन भन्ने कुरा मसँग टेबलमा आएन। आएपछि पक्कै पनि जस्तै अरू स्कुलमा मैले व्यवस्थापन गरिराखेको छु, यसमा पनि मेरो आँखा गइराखेको छ। अहिले भर्खरै म पनि आउँदा यहाँ टोइलेटको धेरै समस्या मानेमा, शौचालय तपाईँको त्यहाँ जानु पर्दो रहेछ, टाढा जानु पर्दो रहेछ, पानी सानीको समस्या गाह्रो छ। अब भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको अगाडि नै वडा कार्यालय छ। अब वडा कार्यालय यहीँ छ। अब वडा अध्यक्षजीको पनि त यहाँका विद्यार्थी भाइ बहिनीका समस्याहरू के छ र यसमा कुन कुन विषयहरू अध्ययन भइरहेछ, कुन कमी भयो, किन विद्यार्थी कम भयो भन्ने चाहिँ हाम्रो भर्खरै नयाँ हुनुहुन्छ हाम्रो प्रधानाध्यापक ज्यू, लगभग 2 वर्ष भनिसक्नुभयो। 2 वर्षको कार्यकाल अब 3 वर्षै हाम्रो पनि भ्याइयो। हामी 45 लाखको यही बजेट यहीँ भवन हालेको, भवन पनि देख्दैछु, त्यो पनि अधुरै मानेछु। दोस्रो वर्ष आउँदाखेरि त्यो बजेट यहाँ पार्दाखेरि त्यो भवन बन्दाखेरि पनि मलाई आफै पनि चित्त बुझेन। यत्रो ठाउँ फिल्ड हुँदा हुँदा पनि त्यहाँ गएर बनाइएको छ। कमसेकम यतै लाइनबाटै व्यवस्थापन गरेर एक लाइनको छेउछेउ बनाउँदै गयो भने तपाईँले पनि क्लास लिन सजिलो हुन्थ्यो। अनि शौचालयको कुरा पनि टाढा पऱ्यो भन्ने कुरा आयो, सरले भन्नुभयो छैन। वास्तविक मैले आफै पनि महसुस गर्छु चिलिया माध्यमिक विद्यालयका स्थिति रिजल्टले पनि हामीले आत्मसन्तुष्टि छैन। अब के कता मिलेन भन्ने कुरा पनि गरौँ होइन। गाउँपालिकाको पाही भन्ने भनौँ, अब वडा नम्बर 1 आउने साधन हामी गाडी लिएर आउँदा कि त बेथरीको बाटो कि त तपाईँको अमुवाको बाटो आउन पर्दो रहेछ घुमेर। यहाँका पनि जनता जानलाई आवत जावतलाई धेरै गाह्रो छ। अब यसमा दुईवटा पुल बन्ने क्रममा छ, तर दुइटै अधुरो मानेछु म। कमसेकम आफ्नो गुनासोहरू लिएर जानलाई यहाँका जनतालाई पनि गाह्रो भयो, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई पनि समस्या छ, यहाँका टिचरहरूलाई पनि जाने समस्या छ। त्यसले गर्दा जुन विद्यार्थी भाइ बहिनीहरूको माग जुन कुरा उठाउनु भएको धेरै महत्त्वपूर्ण कुरा रहेछ। यसमा चाहिँ म पक्कै पनि ध्यान पुर्याउँछु। आज सायद यस कार्यक्रममा व्यवस्थापक समितिका अध्यक्षज्यू पनि कतै कामले काठमाडौँ जानुभएको सुन्नमा आएको, सायद यो कार्यक्रममा भइदिए अझै राम्रो हुन्थ्यो कि केही उपलब्धि हुन्थ्यो कि विद्यार्थी भाइ बहिनीहरूको लागि। तैपनि आज म यो कार्यक्रम ढिलो आए पनि तपाईँहरूको माझमा, तर ठ्याक्क बजेट बनाउने बेलामा अब यो कार्यक्रम लिएर आएको छु। तपाईँहरूको के के समस्या छ, यो समस्यामा चाहिँ पक्कै पनि मैले मेरो आँखा मैले सक्दो तपाईँहरूलाई सहयोग गर्नेछु। अझै पनि मेरो कार्यकाल दुईटा छ, दुईटामा बजेट बनाउने अब हाम्रो सर यही हुनुहुन्छ, सरलाई पनि म अनुरोध गर्न चाहन्छु, मैले हुने सहयोग यस चिलिया माध्यमिक विद्यालयलाई मबाट हुने सहयोग एकैचोटि भन्ने बित्तिकै पुरा हुन्न, तर कति सकिन्छ भन्ने मैले अहिले नै तत्कालकै नयाँ बजेटमा म व्यवस्थापन गर्नेछु भन्ने म बाचा पनि गर्न चाहन्छु। र विद्यार्थीले सोधेको क्वेसनमा सरले पनि यसमा थोरै सुझाव मलाई पनि सुन्दा पाउँदा ठिकै हुन्छ। यसमा के कमी मसँग आएन, शिक्षा शाखासँग गए कि अब शिक्षक समिति बैठकसम्म गए कि कुरो सुनवाई भयो कि भएन, यो विषयमा चाहिँ मैले चाहिँ आज सुन्दाखेरि मलाई आफै पनि दुःख लागिराखेको छ। र विद्यार्थीले भनेको कुरा चाहिँ आउँदा चाहिँ यस समस्या सानसानो समस्यामा पनि अल्झिनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसले गर्दा चाहिँ यसमा पक्कै पनि मैले सर हुनुहुन्छ, यसको लागि चाहिँ हजुरले पनि थोरै भन्नुहोला सुझाव। र अब बजेट बनाउने बेला भएछ, हजुरले आवश्यक पर्ने के के छ मलाई छिटोभन्दा छिटो एक हप्ताभित्र मलाई सम्झिनु होला भन्ने। हस् त, धन्यवाद।
धन्यवाद म्यामलाई। पक्कै पनि science lab, computer lab, washroom, रेस्टरुमको समस्याहरू आए। प्रधानाध्यापकज्यू यहीँ हुनुहुन्छ। पालिका तहमा यो समस्या गयो कि गएन, शिक्षा शाखामा यो समन्वय भयो कि भएन, समन्वयको कमी देखियो भन्ने विषय पनि आयो। के छ प्रधानाध्यापकज्यू, पालिका तहमा जानुभयो कि जानु भएन यो समस्या लिएर? व्यवस्थापन समितिसँग कस्तो छ समन्वय, व्यवस्थापन समितिमा पनि जानकारी छ या छैन यो विषय भन्ने विषयमा छोटकरीमा राखिदिनु हुनका लागि प्रधानाध्यापक ऋषिराम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद म्याडमलाई। हामी साइन्स ल्याबको विषयमा आजभन्दा 5 वर्ष पहिला यहाँ साइन्स ल्याबको एउटा सानो कार्यक्रम परेको रहेछ 6,50,000 जिल्ला शिक्षा कार्यालयबाट। तर ती तत्कालीन समयमा परेको साइन्स ल्याबको सामग्री यहाँ एउटा पनि देखिँदैन। एउटा माइक्रोस्कोप छ, एकदम जीर्ण अवस्थामा थियो। मैले बर बुझारत गर्दा त्यसमा खिया लागेको, माथिको त्यो लेन्स हेर्ने लेन्स पनि छैन, तलको त्यहाँ कि पनि छैन, स्लाइडहरू पनि केही भेटिँदैन, केमिकल पनि केही छैन। त्यहाँ साइन्स ल्याब छ थियो रे भन्ने चाहिँ ऐतिहासिक कुरो मात्रै सुन्न सकिन्छ। म यो विषयमा जानकारी गराएँ। दोस्रो कुरा आइसिटी ल्याबको कुरा। अहिले म सियारी गाउँपालिकाबाट अहिले 6,50,000को आइसिटी प्रोग्राम अन्तर्गत हामीले भर्खर मैले यो स्मार्ट बोर्ड पनि आजै जोडेँ, यहाँहरूको पहिलो कार्यक्रममा प्रयोग गर्न पाइयो। यो सम्पूर्ण गाउँपालिका लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन पनि दिन चाहन्छु। र हामीले आज लिएर आयौँ, यस अन्तर्गत हामीले एकदम मिनिमम सामान लिएर आएका छौँ। अनि हामी कम्प्युटरको कुरा बहिनीले राखेकी थिइन्, हामीसँग 10वटा कम्प्युटर रहेछन्। कस्तो कम्प्युटर खरिद गरिएको रहेछ भने तत्कालीन समयमा कबाडमा राखेर लिएर आएका जस्ता चिजहरू छन् त्यहाँ। एउटा पनि चिज न डेस्कटपले काम गर्छ न मोनिटरले काम गर्छ, माउस र की त एउटा पनि चल्दैनन्। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ 8-9वटा कम्प्युटरहरू छन्। मैले लिएर आएर हेरेँ, प्राविधिक लिएर आएर चलाएँ, सर बरु यसलाई फाल्न सस्तो पर्छ बनाउनु भन्दा यो नबनाउनु सर, एकदम लो लेभलको लो क्वालिटीको सामान रहेछ, बनाएर पनि फाइदा छैन, नचलाउनुहोस् भनेपछि मैले त्यो विषयवस्तुतिर जोडिनँ। अर्को कुरा वासरुमको कुरा मलाई खुसी लाग्यो, म्याडमले मेरो टेबलमा आएन भन्नुभयो, मैले यथार्थ हो, मैले उहाँको टेबलमा लैन। पहिला 15 लाख पर्ने भनेर सुरुमा हाम्रो राष्ट्रपति कार्यक्रम अन्तर्गत 55 लाख परेको थियो। गाउँ कार्यपालिकाले पनि 4वटा विद्यालयलाई बजेट विनियोजन गरेर बाँडेको थियो। पछि चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आइसकेपछि त्यो 70 नम्बर बुँदामा विद्यालय सञ्चालन कार्यविधिको 70 नम्बरको बुँदामा के रहेछ भने एउटै विद्यालयलाई वासरुम सहित शौचालय सहितको भवन भनेर निर्धारण गरिएको रहेछ। त्यसलाई टुक्राउन पनि मिल्दो रहेछ त्यहाँ स्थानीय तहको सहकार्य र आवश्यकताको आधारमा भन्ने उपबुँदामा पनि रहेछ 70 को गमा। तर चाहिँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूले भयो त्यो नगर्ने, एकै ठाउँ राख्ने भन्ने कुरा भयो। तत्कालीन समयमा मैले गाउँपालिका अध्यक्ष र हाम्रो शिक्षा समितिमा म पनि थिएँ होइन, त्यो अवस्थासम्म मैले पनि कुरा राखेँ। चिलिया माध्यमिक विद्यालय साह्रै जीर्ण छ, भाइ बहिनीहरूलाई बसेर पढ्ने ठाउँ पनि छैन, गत वर्ष लगेको बिल्डिङ पनि सुदूर रूपमा राखे जस्तो भयो, त्यो चाहिँ औचित्यहीन भयो, त्यो न प्रयोग गर्न मिल्यो। दोस्रो कुरा त्यो बनाएको बजेटले पनि अब त्यसलाई न सोलिङ छ न त्यसमा वायरिङ छ न प्लास्टर छ, त्यहाँ भाइ बहिनीहरू राखेर अध्यापन गर्ने कन्डिसन पनि त्यहाँ रहेन। अब त्यसलाई नयाँ बनाएर सुरु गर्ने हो भने अहिले मेरो सोच के थियो भने अङ्ग्रेजी मिडियम सुरु गर्न पर्यो, त्यही बिल्डिङमा सुरु गर्न पर्यो भनेर एकछिन हेरेँ, वडाध्यक्षजीसँग पनि सेयर गरेँ, के गरौँ भनेको अब पैसा छैन अहिले वडामा, अब गाउँपालिकाले दिएछ भने माग गरौँला, नभए त्यसलाई चाहिँ एकचोटि यो वर्ष प्लास्टर गरौँ, सोलिङ गरौँ र अर्को वर्ष गरौँला भन्ने खालको कुरो वडाध्यक्षले कुरा राख्नु भएको थियो। मैले चाहिँ यसै वर्षबाट सुरु गर्ने भन्ने कुरा रह्यो। अनि अर्को कुरा पनि मैले थोरै जोडेँ वासरुम सम्बन्धमै। जब हाम्रो 15 लाख जनता मावि अमुवामा गइसकेपछि मैले सुधीर सरसँग असाध्यै रोएरै बिन्ती गरेँ, सर कसरी हुन्छ यसलाई चाहिँ अरू केही नभए पनि थोरै बजेट जुटाइदिनु पर्यो भनेर 5वटा शीर्षक काटेर अथवा 5वटा शीर्षकलाई मिनिमाइज गरेर 10 लाख रुपियाँ एउटा र अर्को 3 लाख गरेर 13 लाखको बजेट छुट्याएको थियौँ। पछि चाहिँ यहाँ खै गाउँ कार्यपालिका र वडा अध्यक्ष र योजना शाखाको के सल्लाह भएछ, त्यो चाहिँ बजेट लगाएर बाटोको चाहिँ पिसिसी गर्न हाल्नु भएछ 10 लाख। अनि अहिले चाहिँ पछिल्लो आरमा हामीले यहाँ महायज्ञ गरिसकेपछि 2 लाख रुपियाँ वडाले दिने भनेर चाहिँ एउटा कतापट्टिको बजेट यसलाई चाहिँ ट्रान्सफर गर्ने भनेर अझै पनि सम्झौता गरिएको छैन। 2 लाख त्यो दिने, एसियन फार्मास्युटिकल्ससँग गएर हात जोडेर 3 लाख रुपियाँ मागेर चाहिँ त्यो लिएर आएको, बाँकी यताबाट बनाउने भनेर वडाध्यक्षजीले आन्तरिक बजेट कताबाट हुन्छ भनेर चाहिँ सुरुवात गर्नुभएको छ।
अब भने फेरि पनि हामी विद्यार्थीकै प्रश्न वा समस्या वा सुझाव लिने प्रयत्न गरिरहेका छौँ। कृपया विद्यार्थी भाइ बहिनीहरू केही प्रश्न, सुझाव वा समस्याहरू छन् भने हात उठाएर राखिदिनु होला। हामीसँग निकै छोटो समय छ।
सबैलाई नमस्कार। श्री चिलिया माविबाट म कक्षा 10 की छात्रा, मेरो नाम स्नेहा थारू हो। आज म आफ्नो स्कुलमा भएको समस्या प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्कुलमा बिरामीहरूलाई चोटपटक लागेमा औषधि उपचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद बहिनीलाई। अब अरू प्रश्नहरू, केही सकारात्मक पक्ष मेरो स्कुलमा यति राम्रो कुरा छ भनेर सकारात्मक पक्षहरू पनि राख्न सक्नुहुनेछ। केही छ? छैन भने हामीले यो कार्यक्रमलाई छुट्याउने कोसिसमा छौँ।
नमस्ते, मेरो नाम गीता रोकाया हो। म कक्षा 8 को छात्रा हुँ। मेरो विद्यालयको नाम श्री चिलिया मावि हो। हाम्रो विद्यालयमा रहेको समस्या लाइब्रेरी रुमको।
नमस्कार, मेरो नाम प्रीति बनिया। म यस विद्यालयको 9 कक्षामा अध्ययन गरेकी छात्रा हुँ। मेरो विद्यालयमा भएको समस्या खानेपानीको।
हस्, धन्यवाद। एउटा धारा सुकिसकेको छ, एउटा धारा मात्रै छ। हामीले टिफिन टाइममा नास्ता खाइसकेपछि हात धुन होस् या पानी खान सम्पूर्ण विद्यार्थी एउटै धारा प्रयोग गर्नुपर्ने भएकाले समयमै पानी पालो पाइँदैन र हामी कक्षा कोठामा जाँदा शिक्षकले ढिला आइस भनेर बाहिर निकालिदिनुहुन्छ भन्ने यो गम्भीर प्रश्न पनि हो, गम्भीर समस्या पनि हो। अर्को समस्या आयो, हामी बिरामी हुँदा प्राथमिक कक्षा छैन भन्ने प्रश्न पनि आयो। प्राथमिक कक्षा छ या छैन। अनि त्यसपछि नर्स, एउटा विद्यालयमा कमसेकम एउटा नर्स हुनुपर्ने प्रावधान छ, यहाँ नर्स हुनुहुन्छ हुनुहुन्न, त्यो पनि हुनुहुन्न होला पक्कै पनि। त्यसै गरी गीता रोकायाले बहिनीले राख्नुभयो लाइब्रेरी छैन भन्ने कुरा आयो। अनि त्यसपछि प्रीति बनियाजीले त्यही खानेपानी नै समस्या भयो, त्यो एउटा मात्रै धारा भएर समस्या भएको रहेछ। विभिन्न यावत विषयहरू आए। अब हाम्रो समस्यालाई सुनिदिनको लागि नै हाम्रो उपाध्यक्षजी आइसक्नु भएको छ। अब पालिका तर्फबाट यसको लागि के हुन्छ, के हुँदैछ, यसको बारेमा तपाईँहरूलाई जानकारी थियो या थिएन, अब भावी समयमा के हुन्छ?
हाम्रो बहिनीहरूले सोधेको प्रश्न श्री चिलिया माध्यमिक विद्यालयका बहिनीहरूले धेरै जटिल समस्याहरू रहेछ यो, र यो छिटो र छरितो हुने सम्भावना पनि छ। सर्वपहिला प्रथम सोधेको बहिनीले चाहिँ अब ल्याबको व्यवस्था छैन भन्ने कुरा गर्नुभयो हाम्रो पढाइ स्कुलमा। र त्यस्तै चाहिँ अब साइकल राख्ने प्रतीक्षालय भएन। त्यसै गरी बहिनीले स्वास्थ्य पानी पिउने धारा एउटा भयो र एउटा चाहिँ नर्स भएन भन्ने कुरा गर्नुभयो।
म बहिनीलाई भन्न चाहन्छु, एउटा स्कुल एउटा नर्स कार्यक्रमै चाहिँ सरकारले, सङ्घीय सरकारले पनि आवाज उठाइराख्नु भएको छ। र यसमा के छ, हामी भर्खरै सियारी गाउँपालिका पब्लिक माध्यमिक विद्यालयमा हामी एउटा स्कुल एउटा नर्स हामी त्यहाँ स्थापना गरेका छौँ। अब त्यसको क्राइटेरिया भन्न पनि के भनौँ, अब विद्यार्थी चाहिँ तपाईँको 2700-2800 हुनुहुन्छ लगभग। अब त्यत्रो विद्यार्थीमा चाहिँ एउटा नर्स व्यवस्था गर्नै पर्छ भनेर हामी कता कताबाट आर्थिक मिलाएर उहाँले हामी अहिले भर्खरै हामी व्यवस्था गरेका छौँ। र सियारी गाउँपालिकामा त्यस्तो खासै जोडले चोटपटक लाग्छ भने तपाईँहरू यहीँ नजिक हुनुहुन्छ, भैरवा ठुल्ठुलो हस्पिटलहरू छ, जान सक्नुहुन्छ। साधन भनेपछि आजकल घर घरमा बाइकहरू छ। र अर्को कुरा अलिकता सामान्य छ भने पहिला तपाईँको यहीँ प्राङ्गणमा थियो, अहिले भर्खरै नयाँ स्वास्थ्य चौकी बनाएर यता सरिएछ। त्यस्तो हल्का फुल्का कतै चोटपटक लाए भने तपाईँ यहीँ आफ्नै स्वास्थ्य चौकीमा जान सक्नुहुन्छ। र बहिनीले भन्नुभएको फिल्ड त छ, साइकल राख्ने ठाउँ छैन, फिल्ड त धेरै ठुलो छ, साइकल राख्ने छैन, सानसानो समस्या हो, ठिकै छ। मैले भनिसकेँ अघि पनि, यस्तो कुनै बच्चा विद्यार्थीबाट आउनुभन्दा पहिला यहाँका व्यवस्थापक समितिका अध्यक्षज्यूसँग आइदिए अझै राम्रो हुन्थ्यो कि, र प्रधानाध्यापकज्यूसँग। तर क्वेसन आएको कुरालाई चाहिँ पक्कै पनि सबै नसके पनि केही न केही यो वर्ष तपाईँहरूले मैले बजेट मैले यो के अरे चिलिया माध्यमिक विद्यालय व्यवस्थापन गर्नेछु। र विद्यार्थी भाइ बहिनीले भनेको हामी 10 क्लासका माथि पढ्छौँ, क्लासमा माथि पढ्दा चाहिँ एउटा धारा हुन्छ, पानी खाँदा नास्ता खाँदा क्लास सुरु हुन्छ। त्यसपछि आउँदा म्याडमले बाहिर अब सरहरू बाहिर एकछिन उभ्नु भन्ने कुरा पनि राम्रो, बडा जटिल पनि कुरा भन्नुभयो। एउटा धाराको समस्याले गर्दा विद्यार्थीले भोग्नुपर्ने समस्या जुन यहाँ उठेको छ, पक्कै पनि यो पनि कुरा मसँग अझैसम्म आएको छैन। तर सरले यहाँ पक्कै पनि कार्यालय सहयोगीहरू पिनहरू हुनुहुन्छ होला। तपाईँले जारमा इन्ट्रोल भएको बेला हुने बेलामा यस्तै टेबलमा व्यवस्थापन चाहिँ गर्न सक्नुहुन्छ। अब त्यति सक्नुहुन्न भने यहीँ वडा कार्यालय छ, वडा कार्यालय पनि अरू कुरा हामी मर्मत लगाए सबै गरिराखेछौँ भने त्यसै जारमा जब इन्ट्रोल भएको बेलामा दुई तिनवटा जार माथि राखिदिँदा त राम्रै हुन्थ्यो कि विद्यार्थी भाइ बहिनी त्यो झेल चाहिँ गर्न पर्थेन कि। अरू पनि स्कुलमा चाहिँ त्यहाँ राखिराखेको छ, म देख्छु त। तर एउटा त्यो धाराको विषयमा त्यसमा पनि मैले उ गर्छु बहिनीले भनेको कुरा। र अब स्वास्थ्य कुरा पनि मैले भनिसकेँ। अब ल्याबको कुरा गर्नुहुन्छ भने अब के समस्या छ के छैन त्यो विषय पनि मलाई जानकारी भएन। पक्कै पनि अब के छ हुने जति सकिन्छ पक्कै पनि मैले चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको लागि केही न केही मैले व्यवस्थापन गर्नेछु। अब एकैचोटि भने बित्तिकै मैले सक्दैन, मेरो मात्रै होइन, त्यहाँ चाहिँ भन्न चल्दैन, सबै स्कुल हेर्नुपर्छ। तर यसको लागि म केही प्रधानाध्यापक सरसँग मैले आशा एकदम जुन जरुरी छ भने त्यसले पक्कै पनि मेरो टेबलमा आउनुहुन्छ भन्ने त्यो किसिमको आशा र विश्वास लिएको छु। हस् त, धन्यवाद।
धन्यवाद म्यामलाई। यहाँ विभिन्न समस्याहरू आए, वडा स्तरबाट पनि पहल गर्नुपर्ने थियो। वडा अध्यक्षजी नै यही स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। वडा तहबाट के कस्ता पहलहरू भइरहेका छन्, वडाले गर्न सक्ने काम के भइरहेको छ, अनि व्यवस्थापन समितिसँग तपाईँहरूको समन्वय कस्तो छ, शिक्षक वा प्रधानाध्यापकसँग व्यवस्थापन समितिको सम्बन्ध कस्तो छ, समन्वय कस्तो छ, व्यवस्थापन समिति र प्रधानाध्यापकले कुरा राखिसकेपछि मात्र वडा तह र पालिका तहले पहल गर्ने हो। समन्वयको कमी भयो, मलाई जानकारी भएन भन्ने विषय पनि आयो। के छ समन्वयको कमी भएकै हो?
हामीलाई वडा अध्यक्षले हरेक कुराहरू एकदम पोजिटिभली लिनुभएको छ। तपाईँले कुरा राख्नुहोस्, मैले माग गर्ने कुरा गर्छु र सकेसम्म म पुरा गर्ने र माग्ने कुरा गर्छु भन्नुभएको छ।
पुरा गर्ने र माग्ने कुरा गर्छु भन्नुभएको छ।
असाध्यै पोजिटिभ छ। म यो विषयमा व्यवस्थापन समितिलाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो कुरा, हामी खानेपानीको कुरा पनि थोरै जारको कुरा गऱ्यौँ। हामीले जार ल्याएर राखेको 5-6वटा जारहरू लिएर आएको, भाइ बहिनीहरू धेरै अब बोक्ने ल्याउने राख्ने गर्दा ती चाहिँ 3 महिना पनि टिकेनन्, फुटेर गए। त्यसपछि हामीले यो पछिल्लो लहरमा खडेरी पनि पर्यो, जार पनि फुटे, एकैचोटि जुटेको हुनाले समस्या रह्यो। अनि गाउँपालिकासँग म्याडमले कुरा गर्नुभयो, मैले एकदम यथार्थ स्वीकार गर्नुपर्छ। म त्यही समितिभित्र छु, शिक्षा समितिभित्र। मैले म्याडमसँग अहिलेसम्म एउटा पनि समस्या लिएर गएको छैन। तर मैले यहाँका हरेक कुराहरू शिक्षा अधिकृतसँग, गाउँपालिकाको अध्यक्षजीसँग, त्यसपछि गएर त्यहाँ सरकार राख्ने कार्यकारी प्रशासकीय प्रमुखज्यूहरूसँग मैले बारम्बार टचमा छु, कुरा गरिराखेको छु। तर के हुँदो रहेछ भने सबै कुरा बजेटसँग जोडिँदो रहेछ एउटा कुरा। अर्को चाहिँ जनप्रतिनिधिहरू म कहाँ बस्छु, भोलि आएर मेरो चुनाव कहाँ हो भनेर त्यही ठाउँ बढी फोकस गर्नुहुँदो रहेछ। मैले त एक नम्बरलाई त कस्तो देख्छु भने पारीबाट वारीतिर एकदम फरक दृष्टिकोण राखेको अनुभूति गर्छु। म यहाँबाट पारी जान्छु, हरेक महिना जाने रहन्छु, तर पनि बजेटका कुराहरू हेरिरहँदा पारीबाट वारी चाहिँ एकदम दुर्गमको अनुभूति गरेको छु। अहिले पनि भन्नुभयो एक्सेसको हिसाबले बाटो पनि टाढा, अनि सेवाको हिसाबले पनि हामी टाढा छौँ। सम्बन्ध नराम्रो त कसैसँग पनि छैन, सम्बन्ध मिठो छ। जनप्रतिनिधिज्यूहरूसँग पनि हाम्रो बोली भाषा व्यवहार कहीँ पनि हाम्रो दुश्मनी पनि छैन र हाम्रो नराम्रो पनि छैन। सम्बन्ध असाध्यै राम्रो छ, जोडिँदो रहेछ लगानीसँग। तर किन हो पारीतिरबाट वारी लगानी गर्न असाध्यै कठिन मान्नुहुन्छ? यो चाहिँ यथार्थ कुरा मैले बुझिराखेको कुरा हो। अब सामान्य कुराहरू गरिरहँदा हामी विद्यालयमा हेर्नुहोस्, अहिलेको समयमा विद्यालय कस्तो हुनुपर्छ भनेर उहाँहरूले अध्ययन गर्नुपर्ने आवश्यक देखिरहेको छु मैले। हामीले भन्नुभन्दा पनि हामीले के गर्नुपर्छ भन्ने कुराहरू जनप्रतिनिधिहरूले अध्ययन गर्नु पर्यो। बाल मैत्री विद्यालय कस्तो हुनुपर्छ, अपाङ्ग मैत्री विद्यालय कस्तो हुनुपर्छ, विद्यालयलाई के के चिजहरू दिनुपर्छ। हिजो हामी रुखमुनि पढेथ्यौँ, टिनमुनि पढेथ्यौँ भनेर अहिलेको बच्चाहरू त्यसरी सन्तुष्ट हुँदैनन्। अहिलेका बच्चाहरू आइसिटीसँग खेल्ने, नयाँ प्रविधिसँग खेल्ने, नयाँ कुराहरू रचनात्मक विधिबाट जाने, खोज अनुसन्धान गर्ने लेभलको विद्यार्थीहरू हो अहिलेको। हिजोको जस्तो कौमती अनि एउटा किताब पल्टाएर घोकेर पढ्ने जमानाको विद्यार्थी होइन। त्यसकारण मैले जनप्रतिनिधिहरूलाई पनि यो पनि अनुरोध गर्छु र हामी शिक्षकहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध छ। विद्यालय परिवार हामी सबै एकदम मिलेका छौँ, सबैसँग राम्रो छ। गाउँपालिकासँग पनि हाम्रो त्यस्तो नराम्रो छैन। हुन त केही कुराहरू मैले थोरैमा जोडेँ। विद्यालयमा सबै समस्याहरू देखाइरहँदा हाम्रो विद्यालय नराम्रो चाहिँ होइन है। म फेरि यहाँ के जोड्न चाहन्छु भने अहिले हामीले नर्सरी र कक्षा 1 मा अङ्ग्रेजी मिडियम सुरु गरेका छौँ। अनि विद्यालयमा पनि हिजो झ्यालडोका थिएनन्, आज हामीले झ्यालडोका हालेका छौँ। हामीसँग जति सक्छौँ फर्निचरहरू पनि छ, टिचरहरू हामीसँग आन्तरिक रूपबाट जति छौँ, जसको क्षमता जति छ त्यो अनुसार हामीले व्यवस्थापन गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू पनि सन्तुष्ट बनाएका छौँ। समुदायसँग पनि हाम्रो सम्बन्ध राम्रो छ। त्यसकारण विद्यालयलाई राम्रो बनाउने कोसिसमा छौँ हामी र यसलाई राम्रो बनाउने कुरा गाउँपालिका, वडा र समुदाय मिल्यो भने अवश्य राम्रो हुन्छ।
हस्, धन्यवाद सर, धन्यवाद।
भाइ बहिनीहरू पनि विद्यालय राम्रो हुन्छ भन्ने आशामा हुनुहुन्छ र आफू पनि परिवर्तित हुँदै जानुभएको छ। विद्यालय हिजोभन्दा आज धेरै रूपान्तरण भइसकेको छ र हुँदैछ र हुन्छ भन्ने आशा छ। धन्यवाद यहाँहरूको सम्पूर्ण टिमलाई। यसरी विद्यालयमा यो कार्यक्रम राखेर सहयोग गरिदिनु भएकोमा गाउँपालिकाको उपाध्यक्ष तारा थारूज्यू र हाम्रो कार्यक्रमलाई समावेश गरिदिनको लागि समता टेलिभिजनलाई र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने, यसरी सचेतीकरण गर्ने जुन कार्यक्रम लिएर आउनु हो, यहाँहरूप्रति चिलिया माध्यमिक विद्यालय, विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार आभार व्यक्त गर्न चाहन्छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रहुन् भन्ने आशा सहित यहाँहरूको शुभकामना र कार्यक्रम सफल रहोस् भन्ने शुभकामना सहित मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरलाई। अब भने हामीले प्रश्नकर्ता भाइ बहिनीहरूलाई सानो प्रोत्साहन स्वरूप सानो पुरस्कारको व्यवस्था गरेका छौँ। हामीसँग 6-7 जना विद्यार्थी भाइ बहिनीहरूले प्रश्न गर्ने जमर्को गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म प्रश्नकर्ता भाइ बहिनीहरूको नाम क्रमशः पढ्नेछु र प्रश्नकर्ता भाइ बहिनीहरू अगाडि आएर यो सानो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र पुरस्कार प्रदान गरिदिनु हुनको लागि यसै पालिकाका उपाध्यक्ष तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। साइना गुरुङज्यू, उहाँले प्रश्न गर्ने, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी स्नेहा थारूज्यू, त्यसै गरी रोशनी घरती मगरज्यू, त्यसै गरी गीता रोकायाज्यू, त्यसै गरी शर्मिला यादवज्यू, त्यसै गरी प्रीति बनियाज्यू। कोही छुट्नुभयो प्रश्न गर्ने विद्यार्थी भाइ बहिनीहरू? प्रीति बनियाज्यू, उहाँलाई धेरै धेरै बधाई छ। उहाँहरूले प्रश्न गर्ने जुन हिम्मत गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण समता टेलिभिजनको टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग कक्षा 8, 9 र 10 मा पढ्नुहुने विद्यार्थी मध्ये जो कक्षा 7 देखि कक्षा 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल अस्मिता चाई विनिता ठकुरज्यू, उहाँ द्वितीय हुन सफल हुनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि व्यक्त गर्न चाहन्छौँ। कक्षा 7 देखि कक्षा 8 मा जाँदा, त्यसै गरी कक्षा 7 देखि कक्षा 8 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल गीता कुमारी रोकायाज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 मा पढ्ने अहिले तर कक्षा 8 देखि कक्षा 9 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल बिनु ठकुरीज्यू आउनुभएको छैन। त्यसै गरी द्वितीय बिनु ठकुरीज्यू आउनुभएको छैन। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सुरज केवटज्यू उपस्थिति देखिएन। त्यसै गरी कक्षा 8 देखि कक्षा 9 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल चाँदनी यादवज्यू, धेरै धेरै बधाई छ र उज्जवल भविष्यको कामना गर्दछौँ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल प्रेम थारूज्यू, त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल उमा यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल सुरज बानियाज्यू, सुरज बानियाज्यू उहाँ कक्षा 9 देखि कक्षा 10 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। कृपया ताली बजाएर सम्मान गरिदिनु होला। धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब भने सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै विद्यालयका प्रधानाध्यापक ऋषिराम घिमिरेज्यूलाई सानो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि निम्ताउन चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यसै पालिकाका उपाध्यक्ष तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग सहायक प्रधानाध्यापक हुनुहुन्छ बलबहादुर थापाज्यू, सानो मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि निम्ताउन चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छौँ र 4 दिनको बसाइमा सहजता र सहयोग गरिदिनु हुने हाम्रा प्रमुख वक्ता तारा थारूज्यूलाई यो सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रो संयोजक मनोज छेत्रीज्यूलाई हाम्रो प्रमुख वक्ताको रूपमा रहनुभएका उपाध्यक्ष तारा थारूज्यूलाई सानो मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यहाँ विभिन्न विषयहरू उठान भए। विद्यार्थी भाइ बहिनीहरूले हाम्रो प्रधानाध्यापकज्यूले विभिन्न विषयहरू उठान गर्नुभयो। ती समस्याहरूलाई अब पालिका तहले कसरी सम्बोधन गर्छ, अर्को पटक यही प्रोग्राम लिएर आउँदा फेरि ती समस्याहरू दोहोरिन्छन् कि दोहोरिँदैनन् भन्ने विषयमा म अन्तिममा अन्तिम प्रश्न अन्तिम उत्तरको रूपमा म उपाध्यक्षज्यूलाई यो प्रश्न गर्न चाहन्छु र त्यसपछि हामी बिदा हुनेछौँ।
धन्यवाद। कार्यक्रम सञ्चालिका म्याडम, हाम्रो समता टेलिभिजन नेटवर्क प्रणालीका म्याडम र यसै गरी चिलिया माध्यमिक विद्यालयका प्रधानाध्यापक सरज्यू, सहायक सरज्यू र यसै गरी समता टेलिभिजन प्राली नेटवर्कका सम्पूर्ण पत्रकार मित्रज्यूहरू र यस उपाध्यक्षसँगका महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका मेरा चिलिया माध्यमिक विद्यालयका मेरा विद्यार्थी भाइ बहिनीहरूमा म सियारी गाउँपालिका परिवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार र स्वागत पनि गरे। आज यस कार्यक्रममा चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भएकोमा, यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा र आफ्नो आफ्नो ठाउँबाट उठेर प्रश्नहरू सोधिदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद र तपाईँहरूलाई प्रश्न सोध्नु भएकोमा विद्यार्थी भाइ बहिनीहरूले बधाई पनि दिन चाहन्छु र यस कार्यक्रममा सफल बनाइदिनु भएकोमा हाम्रो चिलिया माध्यमिक प्रधानाध्यापकज्यू सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको महत्त्वपूर्ण कार्यक्रममा विद्यार्थी भाइ बहिनीबाट आएको प्रश्नहरू एकदम मन चाहिँ कता कता चाहिँ खल्लो भयो। वास्तविक हामी वडा नम्बर 1 चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू कतै हेलामा त पर्नु भएको छैन र त्यस्तो पनि मैले थोरै महसुस गरेँ, तर त्यो होइन। वास्तविक म आफै पनि महसुस गरेँ। मसँग चिलिया माध्यमिक विद्यालयका अब व्यवस्थापक समितिको अध्यक्षजी पनि कहीँ कतै कहिले पनि भन्नु भएन र यसै गरी चाहिँ अब भर्खरै अब एक वर्ष हुन थाल्यो, हाम्रो सरको नयाँ हुनुहुन्छ प्रधानाध्यापकजी पनि। तर म हजुरहरूलाई भन्न के चाहन्छु कि सियारी गाउँपालिकामा बजेट बनाउने संयोजक गाउँपालिकाको उपाध्यक्ष म्याडम हुनुहुन्छ। सायद बजेट बनाउने क्रममा मेरो टेबलमा आएको बरु म तोक लाएर शाखा शाखा नबुझाइकन मेरो टेबलमा आउँछ। मेरो टेबलमा आइसकेपछि त्यो चाहिँ यो प्रत्येक शाखा बस्दाखेरि यो कार्यक्रमलाई कहाँबाट हुन्छ व्यवस्थापन गरेर त्यहाँ राख्नुहोस् भनेर चाहिँ म चाहिँ हरेक उसमा चाहिँ लडिराखेको छु। सायद उपाध्यक्ष भनेको केही नलाएर होला कि मसँग नआएको होला, तर मसँग आएको कुरामा चाहिँ थोर बढी चाहिँ म प्रत्येक स्कुलबाट जुन जुन स्कुलका प्रपोजलहरू मेरो टेबलमा आउँछ त्यसलाई म थोर बढी चाहिँ मेरो निगरानी गइराखेको छ। म आफ्नै सिलिङ आकस्मिक कोषको बजेटबाट म जनता माध्यमिक विद्यालयलाई चाहिँ भर्खरै नयाँ अहिले 10 दिन पनि भएको छैन होला बस गुड्न थाल्यो, मैले बस त्यसको लागि बसको व्यवस्थापन गरिदिएको छु। अरू पनि सानसानो कुरालाई चाहिँ निगरानीमा छ, तर यो कार्यक्रम सँगसँगै तपाईँहरूसँग आएको प्रश्नहरूको मैले भनिसकेँ नि, कता कता मलाई पनि आफै पनि आउँदाखेरि शौचालय जान त्यत्रो टाढा परे, मलाई आफैले पनि कस्तो लाग्यो। धाराको कुरा आयो चाहिँ यस्तो समस्या छ, स्वास्थ्य पानी खानालाई हामीले धौधौन्छ भन्ने कुरा पनि आयो, ल्याबको कुरा आयो, साइकल राख्ने तपाईँहरूको फिल्ड पनि ठुलो छ भन्नुहुन्छ कार्यक्रमको लागि भवन पनि वास्तविक मैले देख्दाखेरि भौतिक संरचना लगायत सरसफाइदेखि लगायत मलाई चिलिया माध्यमिक विद्यालयको स्कुल पक्कै पनि जस्तै पहाडिया समुदायमा छ त, यहाँ पहाडिया समुदायमा हुँदा हुँदा पनि कसको सहयोग सपोर्ट भएन भने जस्तो छैन, तर अरू पनि सियारी गाउँपालिकाभित्र छन् त माध्यमिक विद्यालय स्कुलहरू। त्यहाँ मैले हेर्दाखेरि हरियाली, फुलदेखि सरसफाइ, बाथरुम, वासरुम लगायत धेरै व्यवस्थापन भएको छ त स्कुल, त्यस्तो छैन। नमुनाको रूपमा पनि स्कुल छन् हाम्रै सियारीमा। अझ किन चिलिया माध्यमिक विद्यालयमा त्यस्तो भयो भन्दाखेरि अब सरले भन्नुभयो सायद यहाँको गाउँपालिका अध्यक्ष उपाध्यक्ष नभएर होला, त्यो होइन। मेरो पनि वार्ड नम्बर यहीँ खोलापारी 3 हो, भैँसाखादर म घर बस्छु। मेरो मामौली पनि यहीँ वडा नम्बर 1 मधुवनमा हो। तर कसरी सरले चाहिँ त्यस्तो मन अलिकता चाहिँ सानो गर्नुभए। यहीँ तपाईँको के अरे वडा नम्बर 1 मै हो, यता स्कुल छ नि हाम्रो, लत्ता म्याडम हुनुहुन्छ प्रधानाध्यापक। जनता स्कुलमा चाहिँ मलाई जहिले पनि बोलाइराख्नुहुन्छ, म्याडम आइदिनुहोस्, वार्षिक उत्सवदेखि हरेक कार्यक्रममा हरेक सरसफाइदेखि मैले त्यो स्कुलमा हिँडेको हिँडेछु। त्यो स्कुल गएर यहीँ पारीकै स्कुल हो, तर उहाँले के भन्नुहुन्छ, तपाईँ आएबाट हामी बहुत सन्तुष्ट छौँ, हामी बहुत खुसी छौँ। मेरो भौतिकदेखि सरसफाइदेखि शौचालयदेखि जानुहोस् त त्यो स्कुल कति मर्मत भएछ। अब यसमा कसको समन्वय सहकार्य भएन कि उपाध्यक्षले केही गर्न सक्नुहुन्न भनेर मेरो टेबलमा अझैसम्म 3 वर्षको कार्यकाल आएन। अब 14 वर्षको कार्यकाल, 4 वर्षको कार्यकाल लगाइसक्यो। अब 4 वर्षको कार्यकालमा पनि केही न केही गर्नेछु, तर मेरो टेबलमा आउन पर्यो। विद्यार्थी भाइ बहिनीहरूको माग जुन छ पुरा नसके भने केही त कुनै त काम त गर्छु त। अझैसम्म 5 वर्षमा त केही त केही हुन्थ्यो त 3 वर्षमा। त्यसले गर्दा चाहिँ बहिनीहरू तपाईँहरू एकदम ढुक्क भएर बस्नु र तपाईँहरू आफै पनि आउन सक्नुहुन्छ। मेरो गाउँपालिकामा के के छ, कुन कुन शाखामा के के काम हुन्छ, अध्यक्ष उपाध्यक्षले कहाँ कहाँ बस्नुहुन्छ, तपाईँहरू एकचोटि अवलोकन पनि गर्न आउन पर्छ। एउटा चाहिँ मात्रै किताबमा सीमित भएर हुन्न, हामीले चाहिँ कहिलेकाहीँ प्र्याक्टिकल गरेर नेतृत्व गरेर पनि मान्छेहरू धेरै कुरा ज्ञानको कुरा सिक्छ। एउटा पढेर किताबको रट्टा गरेर मान्छे चाहिँ कहिले पनि सफल हुन्न। कतिपय यहाँका प्राकृतिक, यहाँका भूगोलसँग पनि हामीले खेल्नुपर्छ। यहाँको प्राकृतिक के थियो, अहिले कस्तो भयो, हामी कहाँ छौँ, के छौँ भनेर पनि हामी यो फिल्डमा र भूगोलमा हामी चिन्तन गर्नुपर्छ। एउटा सिर्फ सीमित किताबको मात्रै भएर हामी अध्ययनमा मात्रै बस्न हुन्न। त्यसले गर्दा हाम्रो प्रधानाध्यापक सर यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू आफै पनि हुनुहुन्छ र यहीँ नजिक छ। र वडा अध्यक्षज्यूलाई पनि भन्नुहोला, नभए पनि तपाईँहरूले नै अवलोकन गर्नु छ भने, साधन छैन भने म गाडी पनि कहीँबाट पठाइदिन्छु। त्यसले लागि तपाईँहरू चाहिँ एक दिन सियारी गाउँपालिकाको अरू पनि गाउँपालिकाभित्र के के काम हुन्छ अवलोकन गर्नुहोस् र मनोरञ्जन पनि कहिलेकाहीँ गर्नुपर्छ। मैले भने प्र्याक्टिकल पनि लिनुपर्छ, अध्ययन पनि गर्नुपर्छ। र यसमा तपाईँहरू उठेको आवाजका कुराहरू चाहिँ मैले लिएर जानेछु र पक्कै पनि मेरो टेबलमा बजेट बनाउने बेला आइसकेको छ। सरले आउनुहुन्छ भन्ने मैले आशा र विश्वास लिँदै फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शान्त भएर बसेर यस कार्यक्रममा चाहिँ सफल बनाइदिनु भएको चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद। र समता टेलिभिजन प्रणाली नेटवर्कलाई सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि यस कार्यक्रममा चाहिँ आज 4 दिनको बसाइमा चाहिँ तपाईँहरूले उपाध्यक्षसँगको कार्यक्रम विद्यार्थीसँग यो वातावरण मिलाइदिनु भएकोमा सम्पूर्ण परिवारलाई पनि म आजदेखि धेरै धेरै हृदयदेखि धन्यवाद पनि हजुरलाई पनि दिन चाहन्छु। र चिलिया माध्यमिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापक समितिको सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो शुभकामना मन्तव्य पनि म यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय सियारी।
धन्यवाद म्यामलाई। पक्कै पनि सिआरए गाउँपालिकाको सहयोगमा हामीले 4 दिनको यो कार्यक्रम गऱ्यौँ, श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम गऱ्यौँ। सिआरए गाउँपालिकामा रहेका विभिन्न विद्यालयमा हामी पुगेर विद्यार्थीको समस्या लिने जमर्को गऱ्यौँ। सिआरए गाउँपालिकाको सम्पूर्ण परिवार तथा उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र पक्कै पनि उपाध्यक्षजीले भनिसक्नुभयो, विद्यार्थीलाई सिर्फ परीक्षामुखी नबनाऊ, प्रयोगात्मक र विभिन्न अतिरिक्त क्रियाकलापमा पनि सरिक बनाऊ भन्ने कुरा आयो। यो पक्कै पनि प्रधान अध्यापकज्यूले यसलाई कार्यान्वयन गर्नुहुनेछ। अब भने हामी पनि यो 4 दिनको बसाइ या भनौँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चिलिया माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनी र प्रधानाध्यापक, सहायक प्रधानाध्यापक सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यो 4 दिनको बसाइमा सहयोग गर्नुहुने समता टेलिभिजनका डेस्क कोअर्डिनेटर प्रतीक पौडेल, हाम्रो क्यामेरा पर्सन शेर अलीज्यू, हाम्रो तालिमका संयोजक मनोज छेत्री लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी यो उपाध्यक्षसँग विद्यार्थी कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।